सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद्भागवत महापुराणको द्वादश स्कन्धमा राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भएको छ। सर्वप्रथम त अब द्वादश स्कन्ध, जसलाई आश्रय लीलाको स्कन्ध भनिन्छ। आश्रय अर्थात् भगवानका भक्तहरूलाई भगवानले आश्रय दिएका लीलाहरूको कथाको पावन प्रसङ्ग यसमा समाहित भएको छ। त्यसैले यसलाई आश्रय लीलाको रूपमा लिइन्छ, किनकि भगवानका परम भक्त जो मार्कण्डेय मुनिलाई प्रभुले आश्रय दिनुभएको छ। यस्ता यस्ता पावन कथाले भरिएको स्कन्ध छ द्वादश स्कन्ध, जसको शुभारम्भमा राजा परीक्षितले शुकदेव स्वामीप्रति बडो गम्भीर हुँदै प्रश्न गर्दै भन्नुहुन्छ, स्वधामानुगते कृष्ण यदुवंश विभूषणे। गुरुदेव, हजुरले कलियुगको बारेमा थोरै निरूपण गरेर मलाई सुनाइसक्नु भएको थियो र प्रभु श्री कृष्णको स्वधाम गमनको साह्रै सुन्दर कथा हजुरले श्रवण गराइबक्सनुभयो। र प्रभु श्री कृष्णले यस धरतीलाई छोडेर जाने क्रममा श्री विभूति, धर्म विभूति, लीला विभूति आदि गरेका विभिन्न विभिन्न विभूतिहरू पनि साथैमा लिएर गएको कथा हजुरले मलाई सुनाइबक्सनुभयो। अब म जान्न चाहन्छु कि आखिर प्रभुले यस धराधामलाई छोडेर गइसकेपछि यस धरतीमा कस कसले कसरी राज्य गरे, कस्ता कस्ता राजाले राज्य गरे र प्रभुको स्वधाम गमनपछि कलियुगले पनि प्रवेश गरेको थियो बताउनु भएको थियो। के त्यो कलियुगले आखिर कस्तो कस्तो प्रभाव गर्दै गर्यो, त्यो कलियुगमा कस्ता कस्ता राजाले कस्तो कस्तो रूपले शासन चलाउँदै गए, धर्मात्मी राजा भए कि अधर्म राजा भए, यसको बारेमा पनि सुन्न पाऊँ भनेपछि शुकदेव स्वामीले राजा परीक्षितलाई भावी राजाको पावन पाख्यान बताउँदै हुनुहुन्छ। राजन, तिमीलाई मैले नवम स्कन्धमा विभिन्न राजाहरूको वंशावलीको विस्तार गरी सुनाइसकेको छु, जसमा जरासन्ध आदि गरेका राजाको बारेमा पनि सुनाइसके। यिनै जरासन्धको वंशमा अगाडि गएर पुरञ्जय नाम गरेका राजा भए र पुनः यिनै राजाको वंश अगाडि बढ्दै गयो। यिनैको वंश विस्तार हुँदै जाँदा त्यस्तो कलियुग पनि आइसकेको थियो, जो कलियुगको प्रारम्भ भइसकेको थियो। त्यही समयको बीचमा यिनैका मन्त्री थिए सुनक। सुनकले आफ्नै राजाको हत्या गरेर आफ्नो पुत्रलाई राजगद्दीमा बसाएका थिए र त्यसपछि पनि यस्तै दुष्ट दुष्ट कलियुगका राजाहरू भए, जसले यस धरतीलाई नै त्राही त्राही बनाए। केवल क्षत्रियलाई राजा हुने, देश चलाउने, देशको उन्नति प्रगति गराउने, अगाडि बढाउने अधिकार थियो, परन्तु त्यो पनि लोप हुँदै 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 गएर जसको धेरै बल छ, जसको धेरै शक्ति छ, त्यस्तै शक्तिशालीले नै राज्य चलाउन लागे। अर्थात् म्लेच्छहरूले पनि, शूद्रहरूले पनि राज्य चलाउँदै गए, जसले अन्य शक्तिशाली राजालाई मार्न सक्यो, जो सबैबाट विजय हुन सक्यो उही नै राजाको रूपमा बस्ने क्रम चल्न लाग्यो। शक्तिशाली राजा बन्दै त गए, परन्तु अन्य युगमा धर्मपरायण राजा हुने गर्थे, तर कलियुगमा बिस्तारै बिस्तारै धर्म छाडा मानिस हुन लागे, धर्म छाडा राजा भए। अब राजाले नै धर्म छाडेपछि यथा राजा तथा प्रजा भने झैँ प्रजाहरू पनि विभिन्न प्रकारका अधर्मी बन्दै गए। विभिन्न चाणक्य, मौर्य आदि राजाहरूले पनि शासन गरे। यस्तै गरी नन्द नाम गरेका एक राजाले अन्तिम समयमा शासन गरेका थिए। तर राजाहरूले अनेक प्रकारले शासन त गरे, तर धर्मको मर्यादा कसैले पनि राखेनन् महाराज। धर्म छाडा मानिस भइँदै गए, धर्म छाडा शासक भए, छैन केही गति, पापको ठूलो प्रभाव बढ्यो, धर्म अधोन्नति। यसरी धर्म छाडाले कहिल्यै पनि धर्मको मर्यादा राखेनन्। केवल कसरी जनतालाई शोषण गर्न सकिन्छ, कसरी जनताबाट लुट्न सकिन्छ भन्ने ध्येय बढ्दै गयो। गर्दा गर्दै क्षेत्रीयलाई नै हटाएर शूद्र म्लेच्छ राजाहरू बन्न लागे, म्लेच्छ राजा नै चक्रवर्ती बन्न लागे। यसै गरी कलियुगमा अब त्यसको राजा नै अधर्मी भएपछि अब यथा राजा तथा प्रजा भन्छ। प्रजाहरूमा पनि त्यस्तै प्रकारको अधर्म छाउँदै गयो, अधर्मको बादल मडारिन लाग्यो चारैतिर। बिस्तारै बिस्तारै धर्म छाडा हुँदै गइसकेपछि आफ्नो कुल पितृबाट चल्दै आएको धर्म संस्कृतिको पनि लोप हुँदै गयो। धर्म संस्कृतिको अनुसरण कसैले गर्न लागेनन् र अन्य धर्ममा जान लागे। प्रायशः पाखण्डवादमा लागे। पा भनेको वेद, खण्ड भनेको त्यो वेद नमान्ने, वेद विपरीत चल्ने, त्यस्तो पाखण्डवादको जमात बढ्दै गयो। प्रायशः जो रति क्रीडामा कौशल छन्, निपुण छन्, बलवान छन्, तिनैलाई श्रेष्ठ पुरुष मानिन थाल्यो। आफ्नो धर्म संस्कृति र बुद्धि विवेकलाई छोडियो।
र श्रेष्ठ स्त्री उनैलाई मानिन लाग्यो जसमा रति क्रीडामा कौशल छन्, निपुण छन्, बलशाली छन्, त्यस्तैलाई नै श्रेष्ठ मानिन लाग्यो। त्यसपछि यही कलियुगमा बिस्तारै बिस्तारै विद्या, बुद्धि, साहस, धैर्य, धर्म आदि सबै छोडेर केवल उससँगको धन हेरेर त्यसैको आधारमा ठुलो श्रेष्ठ बुद्धिमान व्यक्तिको रूपमा मान्न लागे। त्यति मात्रै नभएर शास्त्रोक्त चार आश्रम ब्रह्मचारी, गृहस्थ, वानप्रस्थी र सन्यास छन्। तर यी चार आश्रमको मर्यादा पनि कसैले राख्न छोड्यो। यी चार आश्रमको मर्यादा पनि समाप्त हुँदै हुँदै गयो। आफ्नो मर्यादाबाट च्युत हुँदै गए सम्पूर्ण प्राणीहरू। केवल एकमात्र गृहस्थ आश्रम भनेको पनि उसमा काम वासना युक्त रति क्रीडाको भावमा मात्रै रहन लाग्यो। त्यसमा धर्मको उन्नति र प्रगति गर्नको लागि हो भन्ने यो भावना पनि हट्यो र ब्रह्मचर्य आदिको मर्यादा त हुँदै हुँदैन। अन्य वानप्रस्थी सन्यासीको त अब कुरै नगर्दा पनि हुन्छ। त्यस्तै गरी धर्मात्मी भनेका पनि धर्मको बारेमा नजानी ठुलो धर्मात्मीको रूपमा गनिने गर्दछन्। धर्मको उपदेश जानेकाले पनि अरूलाई उपदेश दिन सुनाउन सक्दैनन् र अब नजानेका धर्म छाडाहरू नै अगाडि अगाडि बढ्न लाग्छन्। शास्त्रलाई छोडेर अन्य फाल्तु बात गर्ने मात्रै श्रेष्ठ वक्ताको रूपमा मानिने गर्दछन्। त्यति मात्रै नभएर मनुष्यहरूमा दम्भ, अहंकार, अधर्म बढ्दै बढ्दै जान्छन् र अधर्मकै कारण घर घरमा टोल टोलमा दम्पति नाम चकलकनम भन्छ। झै झगडा, जुवा, दास, जान रक्सी आदिको यो कारण अज्ञान भएको कारणले आदि इत्यादि हुने गर्दछन्, जस कारणले एक आपसमा कलह गर्ने गर्दछन्। आपसमा परिवार परिवार, बन्धु बान्धवमा पनि मित्रताको भावना रहँदैन। एउटा मर्यादाको भावना पनि बिस्तारै बिस्तारै हट्दै जान्छ र सानो कुरालाई पनि सहन गर्ने शक्ति नभएको कारण, सबै अधर्मी भएको कारण हत्या हिंसा गर्न पनि कोही पनि डराउँदैनन्। हत्या हिंसा, पाप पाखण्डे, चोरे चारे, बैठारे, घुसखोरे, तस्करी, साँच सिमाना च्याप्ने आदि काममा पनि सम्पूर्ण निपुण हुने गर्दछन्। साँच सिमाना च्याप्ने भनेको थाहा छ कि छैन? च्यापिए थियो होला नि यता र उता, अलि थोरै भए पनि काटिहाल्ने। महाराज परीक्षित, यस्तो अत्यन्तै भयावह स्थिति आउनेछ। त्यति मात्रै नभएर दूरे बाह्ययनम तीर्थम लावण्यम केशधारणम भन्छ। जो घरभन्दा टाढा कुनै पानीले भरिएको तलाब भए पनि त्यसलाई तीर्थ मान्ने गर्छन्, तर आफ्नो घरलाई नै तीर्थ बनाउनतिर लाग्दैन। आफ्नो घरमा नै शालिग्रामको पूजा, तुलसीको पूजा, शङ्ख घण्टाको पूजा, गाईको पूजा आदि गरेर आफ्नो घरलाई नै तीर्थ बनाउने विचार गर्दैनन् कसैले पनि। र स्त्रीहरूको सुन्दरताको गहना भनेको केवल कपालमा नै रहने गर्दछ, केवल केशमा नै रहन्छ। सदा अब केशलाई नै हेर्ने गर्दछन्। आफ्नो ज्ञान, धर्म, व्यवहार, मर्यादा, अनुशासन त्यो नहेरिकन केवल केशमा मात्रै लागिरहन्छन्। केश मात्रै स्त्रीको सुन्दरता रहनेछ। यस्तै गरी आफ्नो केवल पेट भर्नमा मात्रै लाग्छन्। परोपकारको लागि, समाज कल्याणको लागि, समाजको लागि यज्ञ अनुष्ठान, दान धर्म आदिको लागि कोही पनि अगाडि बढ्न सक्दैन। दाँतबाट पसिना निकाल्छन्। त्यति मात्रै नभएर अब अनेक प्रकारको सुन्दर भावना पनि हट्दै जान्छ। एक आपसमा एक सानो पार्टीमा अब लाखौँ लाख खर्च गर्न पछाडि हट्दैन। लाखौँ लाख, करोडौँको करोडौँ सानो पार्टीमा अधर्मी पार्टी छ भने त्यसमा लगाउनको लागि पछाडि हट्दैनन्। तर समाज कल्याणको लागि, समाजको परोपकारको लागि, समाज सुधारको लागि, दान धर्म यज्ञ अनुष्ठान सप्ताह आदिको लागि दाँतबाट पसिना निकाल्छन् महाराज। यो कलियुगी मनुष्यको स्वभाव हो। त्यति मात्रै नभएर ब्रह्मविद क्षत्र शूद्राणाम यो बलि भविता नृपः। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी चारै जातिमा बलवान मात्र राजा हुन्छ, जो धर्म अनुसार त क्षेत्रीयको कर्तव्य हो, परन्तु क्षेत्री नै कमजोर बन्दै जान्छन्। जो बलशाली र शक्तिशाली सारा आफ्नो विश्वलाई नै हल्लाउन सक्ने एउटा क्षेत्रीयको पावर हुने हो। सारा आफ्नो देशलाई विकासको मार्गबाट उन्नति र प्रगतिबाट लगेर आफ्नो देशलाई उत्तरोत्तर प्रगति गर्ने क्षेत्रीको अधिकार हो, परन्तु क्षेत्री पनि नामर्द भएर आफ्नो देशलाई चलाउनै सक्दैनन्, अन्य जातिका आएर बस्ने गर्दछन् कुर्सीमा। र यस्तै यस्तै जताततै यही भएको कारणले अनाचार, व्यभिचार, पाखण्डवाद फैलिरहेको हुन्छ। त्यसै समयमा दैवको पनि यस्तै संयोग बन्ने गर्छ महाराज। अनावृष्ट्या विनङ्क्षन्ति दुर्भिक्ष करपीडिताः। कहिले अनावृष्टि हुने गर्छ त कहिले काहीँ डुबानमा पर्ने गर्छ धेरै वर्षा भएर।
पृथ्वी पनि अब यस्तै भएको कारणले साह्रै चिन्तित हुने गर्दछिन् र वृष्टि हुने वर्षा हुने समयमा त्यो अनुसारको जति आवश्यक हुने त्यो अनुसारको नभएर कहिले धेरै हुने कहिले थोरै हुने हुन्छ महाराज। अधर्मकै कारण जताततै भोकमरीको अनिकाल लाग्दै जान्छ। खेतीपाती गर्न सबैले छोड्छन्, सबै केवल खान मात्रै चाहन्छन्। अब नखाइकन कोही बाँच्दैन, अब खेतीपाती नै गर्न कोही चाहँदैन भने अब के खाने हो महाराज? केही पनि खानेकुरा पाउँदैनन्। गर्दा गर्दै पशु प्राणीहरू खान लाग्छन् अन्न नपाएको कारणले। तिनै पशु प्राणी खाँदा खाँदै अन्तिममा अब आफ्नै परिवारलाई नै खान बेर लाग्दैनन्, किनकि अब खेतीपाती नगरेपछि अन्न हुने कुरै भएन। अन्न नभएपछि अब खानेकुरा के हो? खानेकुरा केही नपाएपछि भोकमा आत्तिएको समयमा आफ्नै छोराछोरीलाई नै बाउआमाले, बाउआमालाई छोराछोरीले खान के हो भयो? त्यसैको अहिले तयारी गरिरहेका छन्, पशुहरू खाइरहेका छन् अहिले, जो पशुहरूलाई हत्या गरेर अहिले खान्छन्। गर्दा गर्दै अब तिनले मान्छे खाँदैनन् भन्ने के ग्यारेन्टी छ? मान्छे र पशुमा एउटै हो, प्राणी सबै प्राणी नै हो। त्यही भएको कारणले त्यसैको अभ्यास गरिरहेका छन् महाराज। खेतीपाती नभएको कारणले अब खेतीपाती कोही किसिम कहीँ भइहाल्यो भने पनि त्यहाँ पनि अब वस्तुभाउ बाल्न छोडे, वस्तुभाउ बाल्न छोडेपछि अब गोबर आदि हुँदैन, मलजल नभएपछि अनेक प्रकारका असरदार अन्नहरू, त्यस्तै गरी प्लास्टिकका चामल बासी सडे गलेको खान्छन्। खाँदा खाँदै खाँदा खाँदै अनेक प्रकारका जानलेवा बिमारीहरू आउने गर्दछन्। कोरोना, डेङ्गु आदि आदि गरेका यस्ता अत्यन्तै प्राणघातक रोगहरू फैलिँदै गएर कतिपय त मर्दै जान्छन्। अधर्मी भएकै कारण उचित संस्कार कसैले पनि पाउँदैनन् महाराज। त्यति मात्रै नभएर मनुष्यको आयु पनि क्षण हुँदै गएर घोर कलियुग आएपछि मनुष्यको आयु केवल 30-20 वर्षाणि परम आयु कलौ निर्णाम। अर्थात् स्त्री जाति पनि 8 वर्षमा रजस्वला हुने, 16 वर्षसम्ममा सम्पूर्ण पुत्रहरू छोराछोरी पाइसकेर 20 वर्षमा खलत्तै खतम। अब पुरुष बाँचौला भनेका होला, पुरुषको पनि त्यही हो, केवल 20-30 वर्षमा नै सिमट्ने गर्दछन्। र कलियुगमा प्रायः शूद्र प्रायेषु वर्णेषु छाग प्रायेषु बन्धुषु, वर्णहरूमा पनि केवल शूद्र मात्रै हुनेछन्। भाइ बन्धुको व्यवहार, नाता गोता र सम्मान सत्कार त हट्दै हट्दै जानेछ। आफ्नै बन्धु बान्धवमा पनि आफ्नो शरीर बेचेर जीविका चलाउने, यौन आदि धन्दाबाट धनार्जन गर्दै अनेक प्रकारका एड्स आदि रोगहरूले आक्रमित भई तडपिँदै तडपिँदै मर्ने गर्दछन् महाराज। अब त्यही भएको कारणले शुद्धता र शौचतामा कोही पनि रहँदैन। यसरी चारैतिर अधर्म बढेर धरती पनि अत्यन्तै डरले काँपिरहेकी हुन्छन् र चारैतिर त्यसै समयमा धरती काँपिरहेकी हुन्छन् साह्रै डरले। अधर्मीको जमात बढेको कारणले त्यसै समयमा अर्थात् कलियुगको समाप्त हुनुभन्दा 800 वर्ष पूर्व नै भगवान परब्रह्म प्रभु परमात्माले विष्णु यश नाम गरेको ब्राह्मणको घरमा सम्भल नामक गाउँमा कल्की अवतारको रूपमा प्रभुको प्रादुर्भाव हुनेछ। जय बोलो कल्की अवतार भगवानको। यसरी प्रभु परमात्मा कल्की अवतारको रूपमा सम्भल ग्राम मुख्यस्य ब्राह्मणस्य महात्मना यसरी आएर अन्त्यमा धरती काँपिरहेको अवस्थामा भगवानले विष्णु यश नाम गरेको ब्राह्मणको घरमा जन्म लिएर इन्द्रद्वारा प्रदत्त देवदत्त नामको घोडामा सवारी भएर धरतीमा रहेका समस्त धर्म छडा शूद्र राजाहरूको उद्धार गरी दण्ड दिँदै प्रभु चलिरहँदाखेरि प्रभुको शरीरलाई स्पर्श गरेको वायुले गर्दा समस्त प्रजाहरूको मन शुद्ध हुने गर्छ। शुद्ध हुँदै गएपछि सबैमा धर्मको भावना आउँछ। त्यसपछि बिस्तारै बिस्तारै यथा चन्द्रश्च सूर्यश्च तथा तिष्य बृहस्पति, यसरी प्रभुले समस्त दुष्टहरूको उद्धार गरिसकेपछि प्रजाहरूको पनि अन्तःकरण शुद्ध भइसकेपछि जुन दिन चन्द्र र सूर्य पुष्य नक्षत्र बृहस्पति सबै कर्कट राशिमा समाहित भएको दिनदेखि पुनः सत्ययुगको प्रारम्भ हुनेछ। र सत्ययुगको प्रारम्भ सँगसँगै जो बद्री विशालमा यस समयमा शन्तनुको भाइ देवाग्नि र इक्ष्वाकु वंशमा उत्पन्न मरु नाम गरेका यी दुवैजना व्यक्तित्वहरू आएर पुनः धरतीमा शासन गरेर धरतीमा धर्मको प्रचार गर्दै गर्दै सहिष्णुता र एक मर्यादाको पाठ सिकाउँदै सिकाउँदै पुनः धर्मको स्थापना गरी सत्ययुगको सुरुवात हुनेछ भनेर यसरी सत्ययुगको प्रारम्भ र कलियुगको निरूपण गरेर राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद्भागवत महापुराणको। सुन्नुभयो महाराज परीक्षित भनेर राजा परीक्षितलाई यस प्रकारले कलियुगको निरूपण गरेर सुनाइसकेपछि राजा परीक्षितले शुकदेव स्वामीप्रति बताउनुहुन्छ, प्रभु केनो पाएन भगवान कलेर दोषाम कलौ निर्नाम। प्रभु यस्तो भयङ्कर कलियुगमा प्रजाहरू त्यस्ता अधर्मी पापी हुने रहेछन्। आखिर यो कलियुगको दोषलाई कसरी निवारण गर्न सकिन्छ? यो कलियुगको दोषबाट मुक्त हुने के त्यस्तो उपाय छ? त्यस समयमा कलियुगमा यस समयमा र त्यस्तै गरी युगानि युग धर्मांश मानम प्रलयकल्पयो हो। विभिन्न युगहरू छन्, युगको मान पनि अवधि पनि त्यस्तै त्यस्तै छ र प्रलय पनि हुने गर्दछ बताउनु भएको थियो। अब ती युगहरूको मान अवधि र प्रलयको बारेमा पनि जान्न चाहन्छु भनेपछि शुकदेव स्वामीले राजा परीक्षितको उपरमा बताउनुहुन्छ, राजन यी चार युगमा धर्मका चार पाउ हुने गर्छन्, सत्य, दया, तपस्या र दान। यी चार पाउ हुने गर्दछन्, जसमध्ये सत्ययुगमा धर्मका चार पाउ हुन्छन्। बिस्तारै बिस्तारै त्रेतायुगमा एक पाउ क्षीण भई तीन पाउ रहने गर्दछन्। त्यसै गरी एक एक गर्दै त्रेता द्वापर कलिमा एक पाउ रहनेछ, जो सत्य नामको पाउ अवशेष रहने गर्दछ। त्यसै कारण कलियुगमा साह्रै अधर्मी धर्म छाडा मानिस भएका छन्। धर्म छाडा मानिस भए तापनि तप, दान, दया यो सबैको